यहाँहरूलाई याद छ यो बोतल? जब महामारी चलेको थियो त्यो बेला हामी सबैको हातमा यो बोतल हुने गर्थ्यो र हामीहरू यसरी सेनिटाइज गर्ने गर्थ्यौँ। आजको यस प्रस्तुतिमा म यहाँहरूलाई पाँचवटा यस्तो चिज बताउन जाँदैछु जसलाई साथमा लिएर कुनै पनि किसिमको यात्रा गर्नुहुन्छ भनेदेखि यमराजजीको रौद्र रूपको दर्शन गर्नु पर्दैन, अर्थात् मृत्युको दर्शन गर्नु पर्दैन भनेर हाम्रो शास्त्रमा लेखिएको छ। कुनै पनि यात्रा शास्त्र प्रमाणसहित श्लोकसहित म आज यहाँहरूलाई बताउन जाँदैछु। कृपया आजको यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यति महत्त्वपूर्ण प्रसङ्ग यहाँहरूले अन्यत्र काहीँ पनि प्राप्त गर्न सक्नुहुन्न। पाँचवटा यस्तो चिज जुन यात्रा गर्ने क्रममा यदि यहाँहरू यात्रा निस्कनै लाग्नु भएको छ भनेदेखि आफ्नो साथमा राख्नु होला, नबिर्सनु होला। अब ती चिजको नामहरू के के, कलियुगको दिमाग भुल्न सकिन्छ। यहाँहरूले एउटा डायरी तयार गर्नुहोला, लेख्नुहोला आफ्नो साथमा र त्यसलाई कहीँ कतै आफ्नो आँखाले देख्ने गरी छिप्काउनु होला। यी पाँचवटा कुरालाई यहाँहरूले नभुल्नु होला। यदि यात्रा गर्ने क्रममा लङ टुर अथवा सर्ट टुर यी चिजहरूलाई आफ्नो साथमा लिएर हिँड्नुहुन्छ भनेदेखि निश्चित रूपले यमराजको दर्शन गर्नु पर्दैन। ती पाँचवटा चिज के के हुन् त्यो भन्नुभन्दा अगाडि म सर्वप्रथम च्यानलमा पहिलोचोटि आउनुभएका महानुभावलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु, तुरुन्त सब्स्क्राइब गर्नुहोला र यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रो सम्पूर्ण अमूल्य भिडियोहरू यहाँहरूले हेर्न पाउनुहुन्छ। म यहाँहरूलाई दिलदेखि नै भन्दछु, हाम्रो च्यानलका भिडियोजहरूलाई एक महिना हेरेर पनि यहाँहरूको जीवनमा कुनै आमूल परिवर्तन आएन भनेदेखि यहाँहरूले हाम्रो च्यानललाई अनसब्सक्राइब गरिदिनु होला। म अलिकति पनि गुनासो गर्दिनँ, बरु कमेन्ट्समा यहाँहरूले हावा च्यानल भनेर लेखिदिनु होला, म केही भन्दिनँ। हेर्नु, सनातन धर्म नभए नेपाल कसरी रहन्छ, नेपाल नरहे तपाईँ हामी कसरी रहने, एक दिन शरणार्थी भएर हिँड्नुपर्ने हुन सक्दछ। त्यसकारण च्यानल सब्स्क्राइब गर्नुहोला। यहाँहरूले पनि सनातन धर्मको विज्ञानलाई बुझ्न सक्नुहुनेछ र हामीहरूलाई पनि सनातन धर्म प्रचारमा सहायता पुग्नेछ। अब जाउँ, सुरु गरौँ यी पाँचवटा कुराहरू जसलाई यहाँहरूले कुनै पनि किसिमको यात्रा गर्दाखेरि आफ्नो साथमा लिएर हिँड्ने बानी बसाल्नु पर्दछ। बानी बसाल्नु पर्दछ, भले यात्रा राम्रो होस् नराम्रो होस्, तर बानी बसाल्ने कोसिस गर्नुहोस्। यी पाँचवटा कुरा जस्तो सुकै गरिबको घरमा पनि हुने गर्दछ। यहाँहरूको मनमा लाग्न सक्ला, ओहो यी पाँचवटा कुरा जोगाड गर्नको लागि त मैले पैसा जम्मा गर्नु पर्ला। त्यस्तो होइन, एकदमै सजिलैले तपाईँको घरमा पाइन्छ। ती सजिलैले पाइने कुराहरू हुन् पाँचवटा। ध्यान दिएर सुन्नुहोला, भिडियो अन्तिम समय हेरिदिनु होला, स्किप नगरिदिनु होला, अहिले एकछिनलाई यताउता दायाँ बायाँ नजानु होला। यी पाँचवटा कुरालाई यदि यहाँहरूले याद गर्नुभयो, आफ्नो साथमा राख्नुभयो भनेदेखि यमराजको दर्शन गर्नु पर्दैन भनेर हाम्रो शास्त्रमा बताएको छ प्रमाणसहित। र भिडियोको अन्तिममा म यहाँहरूलाई हिजो अस्ति भर्खर घटेको घटना सुनाउन जाँदैछु, यमराज लिन नआउनु भएको सत्य घटना। यो कुनै झुटको खेती भइरहेको छैन, यो कुनै जादु मन्त्र टुना मुना भइरहेको छैन। शास्त्रको प्रमाणलाई प्र्याक्टिकल्ली साइन्सबाट तपाईँहरूलाई हामीले बुझाउने कोसिस गरिरहेका छौँ। अब ढिला नगरिकन यहाँहरूलाई बताउन जाँदैछु। पहिलो नम्बरमा रहेको छ तुलसी काष्ठ। अब काष्ठ यो संस्कृत शब्दलाई यहाँले नबुझ्न सक्नुहोला, काष्ठलाई काठ भनिन्छ नेपालीमा। तुलसी काठ, तुलसी त हामीहरूको घरमा सजिलैले उपलब्ध हुनुहुन्छ, घरको आँगनमै हुनुहुन्छ तुलसी मठ। तुलसी काष्ठ है, याद गर्नुहोला, लेख्नुहोला। अब दोस्रो नम्बरमा रहेको छ पञ्चामृत वा चरणामृत। अब चरणामृत कसरी तयारी गर्ने त्यो पनि म यहाँहरूलाई एकैछिनमा बताउन जाँदैछु, ध्यान दिएर सुन्नुहोला। दोस्रो नम्बरमा रहेको छ पञ्चामृत वा चरणामृत, सजिलै तयार गर्न सकिन्छ, एकदमै सजिलै। अब तेस्रो नम्बरमा रहेको छ गोमुखी। गोमुखी भनेको के हो अब म यहाँलाई देखाउन जाँदैछु है। गोमुखी भनेको यसलाई गोमुखी भनिन्छ, गोमुखी इङ्ग्लिसमा बिड ब्याग पनि भनिन्छ। र यो गोमुखीभित्र के हुन्छ भन्दाखेरि गोमुखीभित्र माला हुन्छ है, माला हुन्छ, माला राख्ने गर्दछौँ है। जो जो तपाईँहरू माला जप्ने गर्नुहुन्छ तपाईँहरूलाई थाहा हुन्छ। यो माला के को माला भन्दा तुलसीको माला हो। यो गोमुखी, गोमुखी किन भन्यो भन्दाखेरि गाईको मुख जस्तै भएको कारणले गर्दाखेरि गोमुखी भन्यो है। यो गोमुखी काहीँ काहीँ यसलाई वृन्दावन झोली पनि भनिन्छ, यसलाई वृन्दावन पनि भन्ने गरिन्छ है। ल अब यो चिज किन चाहिन्छ यो म तपाईँलाई बताउन जाँदैछु। गोमुखी तपाईँको साथमा हुनुपर्छ र यहाँभित्र तुलसीकै माला हुनुपर्छ है। तुलसीकै माला, कसै कसैले भन्नुहुन्छ बेलको माला भए पनि हुन्छ, कसै कसैले भन्ने गर्नुहुन्छ निमको माला भए पनि हुन्छ, तर शास्त्रमा बताएको छ तुलसी नै माला हुनुपर्छ। त्यो कारण किन म तपाईँहरूलाई एकछिनमा बताउँछु। गोमुखी तुलसी माला यहाँभित्र हुनु पर्यो। पहिलो नम्बरमा तुलसी काठ, दोस्रो नम्बरमा पञ्चामृत वा चरणामृत, र अब चौथो नम्बरमा गएर चित्रपट हुनु पर्यो। चित्रपट भनेको के हो भन्दाखेरि तपाईँको इष्टको फोटो, सानो फोटो, धेरै ठुलो फोटो चाहिँदैन, तपाईँको इष्ट, तपाईँलाई मनपर्ने भगवानको फोटो हो। जस्तै हामीहरूको लागि राधाकृष्ण र पञ्चतत्त्वको चित्रपट हामीले कहीँ जाँदाखेरि लिएर हिँड्ने गर्दछौँ। म तपाईँहरूलाई बताउँ, एकचोटि फ्लाइटमा ट्राभल गर्दाखेरि के भयो, म त्यो अनुभव यहाँलाई सुनाउन चाहन्छु। एकदम माइन्ड थ्रिलिङ, हार्ट थ्रिलिङ अनुभव तपाईँहरूलाई म सुनाउन चाहन्छु। काठमाडौँबाट विराटनगर जाँदाखेरि मेरो फ्लाइट, म चढेको फ्लाइट लगभग लगभग जमिनमा अब बजारिनेवाला थियो।
त्यो बेला के भयो, हार्ट थ्रिलिङ घटना म यहाँहरूलाई बताउन जाँदैछु है, ध्यान दिएर सुन्नु होला, अन्तिमसम्म सुन्नु होला। मसँग गोमुखी थियो, मसँग तुलसी माला थियो, मसँग चित्रपट थियो। त्यसकारण हरेक व्यक्तिको आफ्नो इष्ट हुने गर्दछ। जस्तै हाम्रो इष्ट राधाकृष्ण पञ्चतत्व, यहाँहरूमध्ये कसैको इष्ट सीताराम हुनुहोला, कसैको लक्ष्मीनारायण हुनुहोला वा कसैको भोलेनाथ हुनुहोला। आफ्नो इष्टको चित्रपट तयार गर्नुहोस् र चित्रपट साथमा राख्नुहोस्। र अर्को पाँचौँ नम्बरमा रहेको छ नाम मन्त्र। यो महत्त्वपूर्ण नाम मन्त्र। यी पाँचवटा, पहिलो तुलसी काष्ठ, दोस्रो चरणामृत पञ्चामृत, तेस्रो गोमुखी, चौथो चित्रपट र पाँच नाम मन्त्र। यी कुराहरूलाई साथमा लिएर यदि यहाँहरू यात्रा गर्नुहुन्छ, बानी बसाल्नुहोस्, यी कुराहरूलाई साथमा लिएर हिँड्ने बानी बसाल्नुहोस् है। कुनै हालतमा पनि यहाँहरूले यमराजको दर्शन गर्नु पर्दैन, यमलोक जानु पर्दैन। यो शास्त्रमा लेखिएको छ। अब शास्त्र कहाँ लेखिएको छ भनेर यहाँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ। स्वयं पशुपतिनाथ भोलेनाथ देवी गौरी आफ्नी पत्नीलाई बताउनुहुन्छ शास्त्रमा, गौरी तन्त्रमा बताउनुहुन्छ। सबैले ध्यान दिएर सुन्नुहोला। तुलसी काष्ठमालाभि यस्तु प्राणन विमुञ्चति सर्वपातकान मुक्त सद्य याति हरे पदम। अब यो श्लोकको अर्थ म यहाँहरूलाई नेपालीमा बुझाउन चाहन्छु। संस्कृतको आजकल धेरैले बुझ्न सक्नुहुन्न, नेपालीमा बुझाउन चाहन्छु। यहाँहरू ध्यान दिएर सुनिदिनु होला, प्लिज भिडियो स्किप नगरिदिनु होला। मैले यहाँहरूलाई यस्तो उपाय बताउन चाहन्छु। राधा कृष्णले यहाँलाई धेरै प्रेम गर्नुहुन्छ, राधा कृष्णको चरण प्राप्त गर्नुपर्छ, भगवान्का बच्चा बच्ची हुनुहुन्छ, किन दुःख पाउने, किन अकाल मर्ने, किन यमराजको दर्शन गर्ने, नगर्ने नि, राधा कृष्णको धाम जाने। अब म यहाँहरूलाई बताउन जाँदैछु, गौरी तन्त्रमा शिवजीले आफ्नी पत्नीलाई बताउनु भएको छ, म नेपालीमा बताउँछु। यदि कसैले प्राण त्याग गर्ने बेलामा तुलसी काष्ठको माला धारण गरेर प्राण त्याग गर्दछ भनेदेखि ऊ भगवान हरिको धाम जानेछ, जहाँ गएर कहिल्यै मर्नु पर्दैन, कहिल्यै मर्नु पर्दैन। संसारमा त मर्नु पर्दछ, हेर्नुहोस् त, बार बार मान्छेहरू मरिरहेका छन् दिनका दिन, तर त्यहाँ कहिले पनि मर्नु पर्दैन, मृत्यु छैन। ढुक्क हुनुहोस्, मृत्यु छैन। वैकुण्ठ धाममा, गोलोक वृन्दावन धाममा मृत्यु छैन। स्वयं शिवजीले यहाँ बताउँदै हुनुहुन्छ, तुलसी काष्ठमालाभि यस्तु प्रणाम विमुच्यति सर्वपातकान मुक्त सद्यो याति हरे पदम। तुलसी काष्ठमाला धारण गरेर मर्ने व्यक्ति सर्व पापबाट मुक्त भएर भगवान श्री कृष्णको, राधा कृष्णको धाम जानेछ र कहिले पनि अब उसको मृत्यु हुँदैन। यदि तपाईँहरू मृत्युबाट बच्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूले यो कार्य गर्नुहोला। अब यहाँहरूमध्ये कसैको मनमा लाग्न सक्ला, ओहो तुलसी काष्ठ धारण गरेर त यस्तो पो हुने रहेछ, अकाल मृत्युबाट मरिने रहेछ, यमलोक जानु नपर्ने रहेछ, सबै पापबाट मुक्त भइने रहेछ, ओहो राम्रो, यो त अति राम्रो, तर के गर्नु, म योग्य छैन, म यस्तो यस्तो चिज खान्छु, मैले तुलसी माला लगाएर चाहिँ फेरि मलाई अपराध होला कि? तपाईँ चिन्ता नगर्नुहोस्, म उपाय बताउँछु नि, म उपाय बताउँछु। हो ठिक छ, तपाईँ योग्य नहुन सक्नुहोला, तपाईँ जे पनि खानुहोला, तर पनि तपाईँलाई म उपाय बताउँछु शास्त्रबाट। शास्त्रमा के बताइयो, यदि तपाईँ तुलसी कण्ठी धारण गर्न सक्नुहुन्न, तपाईँको योग्यता छैन, तुलसी माला लाउनको लागि तपाईँले तयार हुनुहुन्न भने पनि तपाईँले के गर्न सक्नुहुन्छ, तुलसीको काठ लिएर हिँड्नुहोस्, तुलसीको काठ। र तपाईँहरूलाई म बताउँछु अर्को एउटा उपाय पनि। बुटी लाउने तरिका छ नि, तपाईँलाई थाहा छ नि, बुटी लाउँछ नि, बुटी हो, गलामा नलगाउनु होला, केही छैन, गलामा नलगाउनु होला होइन। तपाईँ अहिले वैष्णव हुनुहुन्न भनेदेखि गलामा लगाउनु त तपाईँहरू वैष्णव बन्नुपर्छ, भक्त बन्नुपर्छ होइन। ल ठिक छ, तपाईँ त्यो पनि भविष्यमा बन्नुहोस्, केही छैन, बन्नुपर्छ, बन्नुपर्छ, नबन्ने हामी सबै राधा कृष्णका हौँ, राधा कृष्णले हामीलाई प्रेम गर्नुहुन्छ, हामीले पनि प्रेम गर्नुपर्छ उहाँलाई। हेर्नुहोस् है, बन्नुपर्छ। तपाईँलाई म बताउन चाहन्छु, बुटी छ नि, बुटी, बुटी चाँदीको बुटी बनाएर लाउने चलन छ नि, हो यहाँहरूले के गर्नुहोस्, गलामा लाउन नसके पनि बुटी बनाएर लाउनुहोस् है, तुलसीको बुटी बनाएर लाउनुहोस्। हाम्रो शास्त्रमा के बताइएको छ भन्दाखेरि मृत्युकालमा तुलसीले हाम्रो छालालाई छोएको हुनुपर्छ, छालालाई। अब यहाँहरूको मनमा लाग्ला म काठ लिएर हिँड्छु, बगलीमा राख्छु नि, हुँदैन, सकेसम्म छालालाई छुनुपर्छ भनिएको छ। हो तुलसी काष्ठमाला तपाईँको ब्यागमा वा जेबमा भएर तपाईँलाई फाइदा हुन्छ, निश्चित केही न केही फाइदा हुन्छ। तर यदि तपाईँ पूर्ण लाभ प्राप्त गर्न चाहनुहुन्छ भनेदेखि तुलसी काष्ठले तपाईँको छालालाई छोएको हुनुपर्छ है। त्यही भएर बुटी बनाएर लाउँदा के हुन्छ भन्दाखेरि तुलसीले तपाईँको छालालाई छुनुभएको हुन्छ, त्यस कारणले गर्दा तपाईँले यमराजको दर्शन गर्नु पर्दैन। अब वैष्णवहरूको त के हुन्छ, तुलसी कण्ठीमाला नै धारण गर्नुहुन्छ यसरी। वैष्णवहरूले, तपाईँहरूले वैष्णवहरूलाई देख्नुभयो भने 24 घन्टा तुलसी काष्ठले उहाँलाई स्पर्श गर्दा छालामा हेर्नुहोस्। त्यही भएर यो तुलसी घाँटीमै लगाउने चलन किन छ भन्दाखेरि 24 घन्टा या छालामा लेदरमा स्पर्श हुन्छ। शास्त्रमा बताइएको के छ भन्दाखेरि तुलसीले छालामा छुनु पर्यो, छालामा, हाम्रो शरीरको छालामा। त्यस कारणले गलामा यहाँहरूले तुलसी माला लाउन सक्नुहुन्न, अहिले योग्य छैन भने पनि तपाईँहरूले आफ्नो बुटी बनाएर लाउन सक्नुहुन्छ। यसबाट पनि तपाईँलाई फाइदा हुन्छ। भविष्यमा त तपाईँले गलामै लगाउनु होला, वैष्णव बन्नु होला, तिलक लगाउनु होला, तपाईँलाई नै फाइदा हुन्छ। राधाकृष्ण तपाईँलाई प्रेम गर्नुहुन्छ, आफ्नो धाममा लैजानुहुन्छ। अब अर्को कुरा, जुन पञ्चामृत मैले भने नि, अब यो मैले किन देखाएँ सुरुमा, हेर्नुहोस्, जब महामारीको समयमा थियो त्यो बेलामा त हामीले सेनिटाइजरको लागि भनेर प्रयोग गर्थ्यौँ। यसको धेरै ठुलो प्रयोग छ, हेर्नुहोस्, धेरै ठुलो प्रयोग छ। अब यात्रामा जाँदाखेरि कुन बेला भवितव्य आउँछ हामीलाई थाहा हुँदैन। जस्तै प्लेनमा हामी गइरहेका छौँ, क्र्यास हुने समय आयो, कुन बेला क्र्यास हुन्छ हेर्नुहोस्, यो संसार धोका हो। धोका किन भन्दाखेरि अनएक्सपेक्टेड केही हुन्छ।
हिजोसम्म केही थिएन, अहिले भर्खरसम्म केही थिएन, एकैछिनमा हाम्रा सबै सपना खरानी भइदिन्छ, सबै सपना हामीसहित हाम्रो सबै सपना खरानी भइदिन्छ। संसार धोकाको संसार हो नि, यो हो धोकाको संसार। धोका हुन्छ, धोका हुन्छ अन्तिम समयमा। त्यस कारणले धोकेबाज संसारमा हामीहरूले मृत्युको तयारी गर्नुपर्छ अरे। जीवन त हामीहरूले पाइरहेका छौँ, सजिलो छ जीवन, हेर्नुहोस् त जीवन त बिताइरहेका छौँ, तर मृत्यु हो सबैभन्दा ठुलो तयारी गर्नुपर्ने। म दुईटा कुरा देखाउन चाहँदैछु। राधाकृष्णले यहाँहरू सबैलाई प्रेम गर्नुहुन्छ। यो जुन छ नि यो एउटा अब मसँग यो सानो पनि थियो, सानो चाहिँ मैले अहिले यहाँलाई देखाउन सकिनँ, तर अब मसँग ठुलो छ। यो रोज वाटर भन्ने पाउँथ्यो, भगवान्को लागि भनेर हामीले ल्याउने गर्थ्यौँ, त्यहीको बट्टा हो, तपाईँहरूसँग पनि होला हो। अब यो यत्रो छैन भनेदेखि यत्रो पनि पाउँछ, हेर्नुहोस् है, यत्रो पनि पाउँछ। अनि अर्को एक टाइपको बट्टा आउँछ, त्यसलाई चाहिँ माथिबाट किट्ट गर्ने। अब यो चाहिँ यसरी खोल्नु पर्यो होइन, यहाँ खोल्नुपर्छ, माथिबाट पिट्ट क्याप खोल्ने हुन्छ, त्यो पनि सजिलो हुन्छ। हो, तपाईँसँग कुनै न कुनै एउटा बट्टा होस्, चाहे यो होस् यसरी स्प्रे गर्ने, अथवा यो होस् माथिबाट एकदम मानव सजिलैले खोल्न सकियोस्। मानव एकदम दुर्घटना हुने स्थिति आउन लाग्यो, अब तपाईँलाई थाहा भइसक्यो दुर्घटना हुँदैछ, अब एकछिनमा मेरो प्लेन तल झर्दैछ, अब म एकैछिनमा खरानी हुँदैछु, अब मेरो गाडी तल खोल्सामा गिर्दैछ, तपाईँलाई यो कुरा थाहा भयो। अब तपाईँलाई थाहा के गर्ने, अब तपाईँ अब त्यो बेलामा के हुन्छ भन्दाखेरि हातले कामै गर्दैन, हातले कामै गर्दैन। अब यो कहाँ बट्टा खोल्न, यो कहाँ यो खोलेर बसिरहन सकिन्छ, भित्रबाट एकदम पुरा डरले चाहिँ पुरा थरथर थरथर काँपिरहेको हुन्छ, केही पनि गर्नै सकिँदैन होइन, होपलेस भइन्छ। त्यो बेलामा के गर्ने भन्दाखेरि त्यस्तो चिज हुनु पर्यो जसलाई हामीहरूले एकदम सजिलैले हामीले खोल्न सक्यौँ। हो, अनि के गर्नुपर्छ भन्दाखेरि त्यहाँभित्र राखेको जुन चरणामृत छ, पञ्चामृत, पञ्चामृत कसरी तयारी गर्ने त्यो पनि बताउन चाहन्छु। यहाँको घरमा शालिग्राम, शालिग्राम त हामी सबै नेपालीको घरमा हुनुहुन्छ, नेपालीको आराध्य नै हुनुहुन्छ शालिग्राम। शालिग्राम साक्षात् कृष्ण। गोपाल भट्ट गोस्वामीजी हाम्रा गौडी आचार्यले चाहिँ कागबेनीमा गएर चाहिँ शालिग्राम ल्याउनु भएको थियो र राधारमण बन्नुभयो। हेर्नु, शालिग्राम कुनै झुट होइन। आजकल नास्तिक व्यक्तिहरू भन्छन् कि शालिग्राम पत्थर हो, अरे ती नास्तिक हुन्, ती मूर्ख हुन्, ती मूर्ख हुन्, तिनको अनुहार पनि हेर्नुहुन्न। शालिग्राम पत्थर कसरी, कसरी शालिग्राम पत्थर? गोपाल भट्ट गोस्वामी भर्खर अहिले भर्खरको घटना, वृन्दावनमा आउनुहोस्, राधारमण मन्दिर हुनुहुन्छ, शालिग्राम भगवान् एकै रातमा कृष्ण बन्नुभयो। हेर्नुहोस्, एकै रातमा कृष्ण बन्नुभयो। गोपाल भट्ट गोस्वामीले लाग्यो, ओहो प्रभु हजुर डल्लो हुनुहुन्छ, यदि हजुरले त्रिभङ्ग रूप धारण गर्नुभयो, कृष्ण रूप धारण गर्नुभएको भएदेखि त म हजुरलाई श्रृङ्गार गर्न सक्थेँ, भोग लगाउन सक्थेँ प्रभु भनेर उहाँले मनमा यति इच्छा गर्नुभएको थियो। प्रभु भक्तवत्सल भगवान्ले तुरुन्त भक्तको इच्छा पूर्ण गरिदिनु। भोलि बिहान उठेर हेर्दा त शालिग्राम पुरा श्रीकृष्णको रूपमा हातमा बाँसुरी धारण गरेर, कसले भन्छ पत्थर भनेर, ल्याउनुहोस् मेरो अगाडि, म उसलाई देखाइदिन्छु, राधारमण मन्दिरमा लगेर देखाइदिन्छु। आज पनि बाहिर बोर्ड टाँसेको छ कि कागबेनीबाट ल्याएको, नेपालबाट ल्याउनु भएको शालिग्राम कृष्ण बन्नुभयो भनेर। कुनै साधारण पत्थर कृष्ण बन्न सक्छ? बन्न सक्दैन। त्यस कारणले गर्दाखेरि नास्तिकवादी व्यक्तिहरूको विचार कहिले पनि नसुन्नुहोस्। त हामी सबै नेपालीको घरमा शालिग्राम, शालिग्रामको श्रीकृष्ण, शालिग्रामका अनेक रूपहरू हुनुहुन्छ, कोही लक्ष्मीनारायण शालिग्राम, कोही नरसिंह शालिग्राम, होइन? तर अन्ततोगत्वा सबै श्रीकृष्ण, सबै श्रीकृष्णबाटै आउनुभयो। अब यहाँ सुन्नुहोस्, शालिग्राम शिला वा गिरिराज शिला, गिरिराज शिला भने वृन्दावनको गिरिराज शिला हुनुहुन्छ नि, यहाँहरूलाई थाहा होला। शालिग्राम अथवा गिरिराज शिला अथवा राधाकृष्ण तपाईँको घरमा हुनुभएको कुनै पनि विग्रहलाई स्नान गराउनको लागि 5वटा अमृत प्रयोग हुन्छ। दुध, दही, घिउ, मह, सक्खर है, दुध, दही, घिउ, मह, सक्खर हो। यिनले स्नान गराएर जुन अमृत निस्कन्छ त्यसलाई के भनिन्छ भन्दाखेरि पञ्चामृत, चरणामृत भनिँदो रहेछ। यदि यी कुराहरू उपलब्ध छैनन् भनेदेखि तपाईँहरूले जलमा भए पनि स्नान गराउनुहोस्। जलमा केही छैन, जलमा तपाईँले तुलसी हाल्नुहोस् है, तुलसी चाहिँ नछोड्नुहोस्। यदि तुलसी छोड्नुभयो भने भगवान्ले स्वीकार गर्नुहुन्न। हेर्नुहोस् भगवान्ले के भन्नुभएको छ, सारा ब्रह्माण्ड मलाई देऊ म स्वीकार गर्दिनँ, तर त्यो एक पत्ता तुलसी ल्याएर देऊ म स्वीकार गर्छु भनेर भन्नुभएको छ। श्रीकृष्ण तुलसीको एकदम भोकी हुनुहुन्छ, एकदम प्यासी हुनुहुन्छ। त्यही भएर हामीले भोग लगाउँदा पनि तुलसी हाल्ने गर्दछौँ। तुलसी नहालिकन श्रीकृष्णलाई भोग लाग्दैन। कुनै पनि भगवान् विष्णु तत्त्व कृष्ण तत्त्वलाई भोग लाग्दैन। यो कुरा यहाँले याद गर्नुहोला, तुलसी बिना भोग लाग्दैन। त यदि यहाँहरूसँग अब मह कहाँबाट ल्याउने, गरिब छु पैसा छैन, अब घिउ कहाँबाट ल्याउने, यहाँ खाना त छैन भन्ने यहाँको मनमा लाग्न सक्ला। केही छैन, चिन्ता नगर्नुहोस्, जल त होला नि, जल त सबै घरमा हुन्छ। त जलमा तुलसी एक पत्ता राख्नुहोस्, तुलसी दल राख्नुहोस्, स्नान गराउनुहोस् प्रभुलाई। अनि त्यसपछि आएर यो बट्टा यसरी खोल्नुहोस्, यो खोलेर सानो पाउँछ, सानोमा पनि यसमा राख्नुहोस्, भर्नुहोस्। अब यात्रामा जानुहोस्, प्लेनमा जानुहुन्छ कि गाडीमा, ट्रेनमा, जहाँ जानुहुन्छ जानुहोस्। अनि त्यसपछि आएर यस्तो कुनै भवितव्य हुन लाग्यो, तपाईँलाई थाहा भयो अब केही न केही हुँदैछ भन्ने, त्यसपछि तुरुन्त खोलेर रेडी पारेर राख्नुहोस्। अनि त्यसपछि आएर सेवन गर्नुहोस्। किन भन्दाखेरि हाम्रो शास्त्रमा के बताइएको छ भन्दाखेरि अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादटकम पित्वा पुनर्जन्म न विद्यते। अर्थात् यदि कसैले भगवान कृष्ण विष्णुलाई अभिषेक गरेर जुन चरणामृत आउँदछ त्यो पान गर्दछ भनेदेखि अकाल मृत्युबाट उसको रक्षा हुनेछ, उसले भगवानको धाम प्राप्त गर्दछ, सर्व पापबाट मुक्त हुन्छ। हाम्रो जीवनको उद्देश्य जिउने होइन, हाम्रो जीवनको उद्देश्य मर्ने हो। एक दिन मर्नुपर्छ, मृत्यु त सत्य हो। यो होइन कि हामी मृत्युबाट बच्न सक्छौँ, तर मृत्युदेखि डराउनु पर्दैन। यदि हामीले मृत्युको लागि तयारी गरिरहेका छौँ, उत्तम तयारी गर्नुपर्छ मृत्युको लागि। मृत्युदेखि ती व्यक्तिहरू डराउँछन् जसले जीवनमा पाप कर्म गरेका छन्, भक्ति नै गरेका छैनन्, ती व्यक्तिहरू डराउँछन्। तर भक्तलाई मृत्युसँग डर हुँदैन। हामीहरूलाई मृत्युसँग डर छैन। हामी त भन्छौँ मृत्यु आओस् ताकि हामीहरू हाम्रो प्राणनाथ प्रिय राधा कृष्णलाई भेट्न सक्छौँ, दर्शन गर्न सक्छौँ। मृत्यु त एउटा मिडियम हो, मृत्युसँग डराउनु पर्दैन यथार्थमा भन्नु पर्दाखेरि। तर जीवनमा भक्ति गरेको हुनु पर्यो, जीवन भ्याल्युड हुनु पर्यो। भ्याल्युड लाइफमा मृत्युसँग डराउनु पर्दैन। तर डिसभ्याल्युड लाइफ जुन छ, पाप कर्म गरेर हामी दुष्कर्म गरेर बिताएका छौँ भने मृत्युसँग डर लाग्छ है। त्यस कारणले गर्दाखेरि मृत्युसँग डराउनु पर्दैन। बस चरणामृत लिएर हिँड्नुहोस्, चरणामृत सेवन गर्नुहोस्। अब अर्को तेस्रो नम्बरमा मैले भने, पहिलो त भयो तुलसी, अर्को दोस्रो नम्बरमा चरणामृत वा पञ्चामृत, अनि अर्को तेस्रो नम्बरमा के? तेस्रो नम्बरमा गोमुखी है। गोमुखी, गोमुखी किन? यो गोमुखी अति महत्त्वपूर्ण छ। हेर्नुहोस् है, अब यो गोमुखीमा चाहिँ यो यसरी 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 गलामा झुन्ड्याउनको लागि भनेर राखिएको हुन्छ। प्रत्येक तपाईँले जसको पनि गोमुखी हेर्नुहोस् किन राखिएको हुन्छ है, यहाँहरूले कहिले यसो जिज्ञासा गर्नुभयो किन राखिएको हुन्छ भनेर? एकदम ठुलो, किन भन्दा यो कहिले छोड्नु नै हुन्न, जहाँ जाँदाखेरि पनि लिएर हिँड्नुपर्छ। त्यस कारणले गर्दाखेरि गलामा झुन्ड्याउनको लागि भनेर राखिदिएको। यो पहिल्यैदेखि हाम्रा आचार्यहरूले, भगवान्ले नै यो व्यवस्था गरिदिनु भयो कि यो गोमुखीलाई जहाँ जाँदाखेरि पनि व्यक्तिले आफ्नो साथमा लिएर हिँड्नुपर्छ, गलामा झुन्ड्याएर हिँड्नुपर्छ। किन भन्दा कुनै बेला पनि मृत्यु आउन सक्छ, कुनै बेला मृत्यु बाजा बनाएर थोडी आउँछ। जस्तै उदाहरणको लागि ती प्लेन क्र्यासमा मर्नेहरू, उनीहरूलाई थाहा थियो कि अब एकैछिनमा मेरो मृत्यु हुँदैछ भनेर। एकछिनमा हाम्रो सपना खरानी बनिदिन सक्छ, के थाहा। मान्छेहरू भन्ने गर्छन्, ए डराएर हुन्छ संसारमा, डर किन डराउनु? डराउनु पर्छ संसार, पदम पदम विपदम न तेषां, पाइला पाइलामा यहाँ चाहिँ जोखिम छ, किन डराउनु पर्दैन? हरदम तयार गर्नुपर्छ, भगवान्को भजन गर्नुपर्छ, भगवान् धाम जानको लागि तयार हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि यसलाई गलामा धारण गर्ने। अनि यहाँभित्र जुन तुलसी हेर्नुहोस्, अघि नै मैले भने तुलसी कहाँ, तुलसीको बुटी, तुलसीको कण्ठी, अनि साथसाथै तुलसीको माला, छालामा तुलसीको मालाले स्पर्श गर्नुपर्छ भनेको छ नि। हो, अब कसै कसैले भन्ने गर्नुहुन्छ होइन बेलको माला भए नि हुन्छ, होइन निमको मालाले पनि काम गर्छ, होइन पिपलको मालाले पनि काम गर्छ, होइन कमलको मालाले पनि काम गर्छ, काम गर्छ, नगर्ने होइन, सबैको आफ्नो भूमिका छ आध्यात्मिक जीवनमा। तर तुलसीको जस्तो भूमिका विरलै छ। तुलसी भने तुलसी, तुलसी इज तुलसी, तुलसी कृष्णको प्रिय। वृन्दावन किन भन्यो? किनभने यो तुलसीको धाम हो, यहाँ सबै तुलसी हुनुहुन्छ। राधाकृष्ण तुलसीको निकुञ्जमा विहार गर्नुहुन्छ, तुलसी अत्यन्त प्रिय हुन्छ है। त्यही भएर तुलसी हुनुपर्छ। त्यस कारणले गर्दा गोमुखीमा तुलसी। अब जसको दीक्षा भएको छैन उहाँहरूले तुलसीमा जप गर्नुहुन्न भन्ने यस्ता किसिमका विचारहरू पनि छन्। अब म त्यतातिर जान चाहन्न, तर सकेसम्म तुलसी हुनुपर्छ गोमुखीमा। अब अर्को 4 नम्बरको के हो भन्दाखेरि चित्रपट। चित्रपट भनेको आफ्नो इष्टको फोटो। अब आफ्नो इष्टको फोटो किन चाहिन्छ हेर्नुहोस् है। अब हाम्रो दिमाग यताउता भड्किरहेको हुन्छ। अब यात्रा गर्दाखेरि दिमागले घरलाई सोचिरहेको हुनसक्छ, छोराछोरीलाई के हो कसो भनेर अब मनै हो, मन त भागिहाल्छ। त त्यो चञ्चल मनलाई अब फोकस गर्नलाई हामीहरूलाई चित्रपट चाहिन्छ, भगवान्को फोटो चाहिन्छ, आफ्नो इष्टको फोटो चाहिन्छ, जो एकदम प्यारो, तपाईँको एकदम प्यारो, तपाईँलाई एकदम मनपर्ने, एकदम तपाईँ देख्यो कि तपाईँको आँसु झर्ने, तपाईँ देख्यो कि तपाईँ धाम पुग्ने, यस्तो किसिमको चाहिँ चित्रपट आफ्नो साथमा राख्नुहोला। हुनसक्छ तपाईँको कोही कुनै प्यारो चित्रपट साथमा लिएर हिँड्नुहोला। म एउटा यथार्थ घटना यहाँहरूलाई सुन्न जाँदैछु। आजभन्दा लगभग 12-13 वर्ष अगाडिको घटना, एकदम रियल घटना। म काठमाडौँबाट विराटनगर जाँदै थिएँ, मेरो साथमा एकजना मित्र हुनुहुन्थ्यो। हामी फ्लाइट थियो, हाम्रो बिहान जस्तै 7 बजेको फ्लाइट थियो। अब हामी फ्लाइटमा बस्यौँ। फ्लाइटमा बसेदेखि मेरो साथमा यी सबै कुरा हुन्थ्यो। म सत्य कुरा बताउँछु, जब पनि म यात्रामा जान्छु मेरो साथमा यी पाँचैवटा कुरा म लिएर हिँड्छु। पाँचैवटा, किन मलाई विश्वास छैन संसारको, मलाई विश्वास छैन, कुनै बेला जे पनि हुनसक्छ, म किन विश्वास गर्ने यो संसारलाई, होइन? त्यो भएर पाँचवटा कुरा म मेरो साथमा सधैँभरि हर हमेसा लिएर हिँड्ने गर्दछु। त के भयो, मैले मेरो ब्यागमा पाँचवटा कुरा राखेँ। अनि त्यसपछि फ्लाइटमा बसेँ। फ्लाइटमा बसेर फ्लाइटले टेक अफ लिएबाट मैले के गरेँ भन्दाखेरि चित्रपट अगाडि झिकेँ, गोमुखी मैले भिरेँ, अनि मैले तुलसी मालामा हरे कृष्ण महामन्त्र जप गरेँ। हरे कृष्ण एकदम एकदम इन्टेन्सली, एकदम गहिरिएर महामन्त्र जप गरेँ। टेक अफ लियो है, प्लेनले टेक अफ लियो, ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला। अनि त्यसपछि आएर मेरो हातमा पञ्चामृत चरणामृत पनि हुनुहुन्थ्यो। अनि त्यसै गरी आएर यसै सम्पूर्ण कुरा थियो। अनि म एकदमै इन्टेन्सली जप गरेर बसिरहेको थिएँ। फ्लाइटले टेकअप लिइरहेको छ। अनि अलिक बिचबिचतिर आएपछि के भयो भन्दा विमान एकदम हल्लिन थाल्यो, एकदम हल्लिन थाल्यो, सेकिङ एकदम थर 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 काँप्ने। कहिले मलाई लाग्यो यो विमानमा केही न केही गडबडी भइरहेको छ कि, ओहो, मलाई भित्रभित्र लाग्यो सायद आज मेरो जीवनको अन्तिम दिन हुनसक्छ, के थाहा, हुन पनि सक्छ, नहुन सक्छ भनेर कहाँ लेखाएको छ, हुनसक्छ अन्तिम दिन, किनभने खसेपछि त खस्यो, सिद्धियो, खसेपछि हाटखोर पनि भेटिँदैन, सिद्धियो। अनि त्यसपछि आएर म यति इन्टेन्स प्रे गरिरहेको थिएँ, इन्टेन्स नाम जप गरिरहेको थिएँ, गोमुखीमा इन्टेन्स जप गरिरहेको थिएँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। मेरो हातमा चित्रपट, मेरो माइन्ड फ्यामिलीतिर नजाओस्, मेरो माइन्ड घर परिवारतिर, मेरो माइन्ड यो संसार किन आउने संसारमा, फेरि म दुर्घटनामा परेर मर्न आउने, फेरि म जन्म मृत्यु जराव्याधिको संसारमा आउने, आउँदिनँ, किन आउने? मैले मानव जीवन पाएको छु, म राधाकृष्णको धाम जान्छु, म राधाकृष्णलाई पाउँछु, म उहाँको चरण सान्निध्य पाउँछु, म पुरा राधाकृष्णमा फोकस, मेरो ब्युटिफुल राधाकृष्णलाई फोकस गरेको थिएँ। गौरनिताई पनि हुनुहुन्थ्यो फोटोमा, एकदम फोकस गरेर बसिरहेको थिएँ। अनि त्यसपछि आएर चाहिँ मेरो साइडमा बसिरहनु भएका जो मित्र हुनुहुन्थ्यो उहाँ चाहिँ साइट सिन गरेर बसिरहनु भएको थियो। ए म उहाँको नाम लिन चाहन्न, उहाँले सायद बुझिसक्नु भएको छ, यदि हेरिरहनु भएको छ भनेदेखि साइट सिन गरेर बसिरहनु भएको थियो, बादलहरू हेरेर बसिरहनु भएको थियो, अनि यसो पहाड पर्वतहरू हेरेर बसिरहनु भएको थियो। मलाई पनि हेर्नु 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 प्रभुजी भन्यो, मैले भने म चुप, एकदम चुप, म एकदम फोकस, म एकदम फोकस। मलाई थाहा छ कि एकैछिनमा मेरो जीवनमा धोका हुनसक्छ, एकैछिनमा, एकैछिनमा, धेरै समय लाग्छ, एकैछिनमा मेरो जीवनमा धोका हुनसक्छ। म एकदमै ऱ्याप्ट एटेन्सनमा थिएँ। ऱ्याप्ट एटेन्सन भनेको के हो भन्दाखेरि एकदम एकाग्रताका साथ मैले केही कुरा पनि मेरो दिमागमा डिस्ट्र्याक्ट नहोस् भन्ने मलाई लागिरहेको थियो। प्लेन एकदम हलिरहेको थियो, यस्तो उस्तो कोल्टे पर्ने। मैले सोचिसकेँ, मैले आफ्नो चिन्तनलाई एकदम प्रगाढ बनाइरहेको थिएँ। किन भन्दा भगवद् गीतामा कृष्ण भगवान्ले बताउनुहुन्छ, अन्तकाले चाहिँ मामेव स्मरण मुक्त कलिपर, अन्तिम समय मलाई स्मरण गर्नुपर्छ। भले जीवनभर हामी जे कुराको स्मरण गर्नु, तर अन्तिम समयमा राधा कृष्णलाई स्मरण गर्नुपर्दछ। किन भन्दा जे कुराको स्मरण गर्छ त्यही कुरा पाउँछ। यदि अन्तिम समयमा हामीले छोरछोरीलाई स्मरण गऱ्यौँ भने हामी फेरि भोलि मनुष्य भएर जन्मन सक्नुहुन्छ। जन्म मृत्युको चक्करमा हामी आउनुपर्ने हुनसक्छ। केही कुरा पनि सोच्नु, संसारको बारेमा चिन्तनै गरेन अन्तिम समय। अन्तिम समय सिर्फ Radha Krishna, only Radha Krishna, only your इष्ट, ओन्ली your इष्ट है, माइन्डमा राख्नु ओन्ली your इष्ट है लास्ट मोमेन्टमा। त्यसपछि आएर के भयो हेर्नुहोस्, उहाँले मलाई बार बार भन्नुभयो हेर्नुहोस् हेर्नुहोस्, अनि एकचोटि त भन्नुभयो किन तपाईँ डराएको, डराएर पनि हुन्छ, यात्रा गर्दा पनि डराउने। मैले केही पनि बोलिनँ, म एक शब्द पनि उहाँसँग लिइनँ, म बस आफ्नो एटेन्सनमा थिएँ, म एकदम फोकसमा थिएँ। एकछिनपछि जुन फ्लाइट थियो, फ्लाइट आफ्नो नर्मल कन्डिसनमा आयो। बार बार एनाउन्स पनि भइरहेको थियो कि प्रतिकूल मौसमको कारणले गर्दाखेरि हाम्रो विमान हल्लिन पुगेकोमा नआत्तिनु होला, यस्तै यस्तै केही किसिमको एनाउन्स भइरहेको थियो। त्यहाँ चाहिँ एयर होस्टेसले गरिरहनु भएको थियो। केही बेरपछि के भयो भन्दाखेरि फ्लाइट नर्मल आयो, नर्मल भयो फ्लाइट। हेर्नुहोस् है, बिस्तारो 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 जस्तै 45 मिनटको समयपछि विराटनगर एयरपोर्टमा हाम्रो फ्लाइट ल्यान्ड भयो। अनि बाहिर निस्के, बाहिर निस्केर अनि त्यसपछि आएर मेरो मित्रले मलाई भन्दै हुनुहुन्थ्यो, तपाईँ कति डराएको भने, यस्तो डरपोक भएर पनि हुन्छ, कति डराएको तपाईँ, यो धोकाको संसार हो, म डराउँछु, तपाईँ नडराउनु होला, मलाई त डर लाग्छ। यति मात्र भने उहाँ हाँस्नुभयो। यो रियल घटना, रियल घटना मैले यहाँलाई बताउँदैछु। अब हेर्नुहोस् है, अब पाँचौँ नम्बरमा त जुन मैले भने भगवान्को नाम, नाम त हरदम लिइरहनु पर्छ। किन भन्दाखेरि कुनै पनि बेला मृत्यु आउन सक्दछ। यदि अन्तिम समयमा कृष्णको नाम मुखमा आएन भनेदेखि त बर्बाद भयो, सिद्धियो, बर्बाद भयो, बर्बाद भयो। त्यसकारण यी पाँचवटा कुरा, एउटा तुलसी काष्ठ, दोस्रो चरणामृत पञ्चामृत, तेस्रो गौमुखी, चार चित्रपट, पाँच नाम, यो हाम्रो साथमा हुनुपर्छ। अब म यहाँहरूलाई यथार्थ घटना बताउन जाँदै, यो कुनै सत्य त्रेताको घटना होइन, यो हालसालको घटना, आजभन्दा 10-12 वर्ष अगाडिको घटना। यहाँ झुटको खेती हुँदैन। यमराजी लिन आउनु पर्ने थियो, उहाँको टाइम भइसकेको थियो, तर यमराजी लिन आउनु भएन। अब यहाँहरूमध्ये कसैले सोध्नु होला, तपाईँले यमराजलाई देख्नुभयो? देख्यौँ, रियालिटीमै देख्यौँ। यहाँलाई सत्य कुरा बताउन जाँदैछु। तुलसी कण्ठीमाला लगाएर हामी झुट बोल्दैनौँ। घटना कुन बेला भयो तपाईँहरू ध्यान दिएर सुन्नुहोला, साइन्टिफिकली म तपाईँलाई प्रुभ गरेर बताउँछु। यहाँ कुनै झुटको खेती हुँदैन, यथार्थ कुरा यहाँहरूलाई बताउन जाँदैछु। पशुपतिको घटना, यदि यो घटनासम्म यहाँलाई कुनै सन्देह छ भनेदेखि यहाँहरूले तुलसी प्रेमानन्द प्रभु एकजना बोटानिक्स अथवा बायोलोजिस्ट हुनुहुन्छ, उहाँलाई पनि गएर सोध्नु होला। उहाँ भक्त पनि हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ होला, सायद कहाँ हुनुहुन्छ। धेरैजना भक्त, चार पाँचजना हामी भक्तहरू थियौँ। हामी पशुपतिमा गएको थियौँ। पशुपतिमा मैले यो घटना पहिला पनि बताएको थिएँ। हाम्रो कोही भक्तको चाहिँ अन्त्येष्टि संस्कार थियो, त्यसको लागि भनेर हामी गएका थियौँ। र संयोगवश त्यहाँ जुन पशुपतिमा एउटा वार्ड छ, अन्तिम समयमा रहेका मानिसहरू बुढाबुढीहरूलाई लगेर त्यहाँ राख्ने, ताकि त्यहाँ चाहिँ अब त्यसपछि केही समयपछि दाह संस्कार गर्नको लागि भनेर जो सास घिडिक घिडिक भएकाहरूलाई त्यहाँ राख्ने चलन छ। एउटा वार्ड तपाईँहरूलाई थाहा होला पशुपतिमा। हामी संयोगवश त्यहाँ पुग्यौँ। त्यहाँ एकजना वृद्ध, त्यस्तै 70-80 वर्षकी वृद्ध आमा छटपटाएर बसिरहनु भएको थियो। उहाँ अन्तिम समय आफ्नो मृत्यु कुरेर बसिरहनु भएको थियो। उहाँको आँखा ठुल्ठुलो भइरहेको थियो, बाहिर निस्केला जस्तो थियो, पसिना काडिरहनु भएको थियो, उहाँ छटपटाइरहनु भएको थियो, कहिले यता कोल्टो पर्ने कहिले उता, केही शब्द बोल हाँ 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 गरेर बसिरहनु भएको थियो। उहाँको प्राण निस्कने अवस्थामा थियो। अनि हामीहरूले के गर्यौँ, तुरन्त हामीहरूसँग करताल थियो, मृदङ्गा थियो, हामीहरूले कीर्तन गऱ्यौँ, भजन गऱ्यौँ। अनि एकजना भक्तले के गर्नुभयो भन्दाखेरि, एकदम यो रियल घटना हो, रियल कपोल कल्पित होइन। यहाँहरूलाई यो घटनाको पुष्टि गर्नु छ भनेदेखि यहाँहरूलाई मैले नाम बताइसकेँ। यहाँहरूले तुलसी प्रेमानन्द दासजी उहाँलाई सोध्नु होला, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ, भक्त हुनुहुन्छ। हेर्नुहोस् के भयो, एकजना भक्तले के गर्नुभयो, आफ्नो जुन तुलसी माला छ, आफ्नो जुन गोमुखी छ, गोमुखीको तुलसी झिकेर उहाँको शिरमा राखिदिनु भयो है। ती माताजीको शिरमा, ती आमा जो अहिले प्राण छोड्दै हुनुहुन्छ उहाँको शिरमा राखिदिनु भयो तुलसी काष्ठ। त्यसपछि के भयो हेर्नुहोस् है, हामी कीर्तन गरेर बस्यौँ। हामी 2 घन्टा 3 घन्टा कीर्तन गरेर बसेको हामीलाई लाग्यो अहिले उहाँको अन्तिम समय छ, यदि हामीले सहायता गरेनौँ भनेदेखि उहाँले भगवान्को चरण प्राप्त गर्न सक्नुहुन्न, हाम्रो कामै त्यही हो। आफन्तहरू त आएर कोहीले आएर माइजू तपाईँलाई केही हुँदैन, अनि मम्मी तपाईँलाई केही हुँदैन भनेर भनिरहेका थिए। अब आफन्तहरूले बिचरालाई त्यो बाहेक के भन्न सक्छन् र के गर्न सक्छन्, कोही चिया खान भनेर गए, कोही खाना खान भनेर गए।
भन्न खोजेको हामी त्यो बेला कीर्तन गरेर बसिरहेको थियौँ। हामीलाई थाहा छ कि यो जीव हो, उसले भगवत धाम प्राप्त गर्नुपर्दछ, शरीर त नष्ट भएर जान्छ, भगवत धाम प्राप्त गराउनु मुख्य उद्देश्य हो। हामी त्यो जीवको परोपकारको लागि भनेर त्यहाँ कीर्तन गरेर बस्यौँ, भजन गरेर बस्यौँ। भले उहाँ हाम्रो कोही आफन्त पर्नुहुन्न थियो, तर पनि उहाँ भगवान्को धाम जानुपर्छ भन्ने हाम्रो उद्देश्य थियो। के भयो यहाँ ध्यान दिएर सुन्नु होला। तुलसीको माला उहाँको शिरमा राखुन्जेलसम्म यमराजजी लिनै आउनु भएन, लिनै आउनु भएन। हाम्रो शास्त्रमा बताइएको छ, जब हाम्रो मृत्युको क्षण नजिकै आउँछ त्यो बेलामा चाहिँ काल हाम्रो वरिपरि मडारेर बस्नुहुन्छ, हिँडेर बस्नुहुन्छ अरे, ठ्याक्कै त्यो साइत हेरेर, घडी हेरेर, हेर्नुहोस् है, मृत्यु घडी हेरेर बस्दछ। हेर्नुहोस् है, अब भइदियो के भन्दाखेरि 3-4 घन्टासम्म हामीहरू चाहिँ कीर्तन गरेर बसिरहेका छौँ। उहाँले शरीर छोड्नु होला कि कीर्तन गर्दा गर्दै शरीर छोड्यो भने त उहाँले सद्गति पाउनुहुन्छ, प्रभुको चरण प्राप्त गर्न सक्नुहुन्छ, हुनु नै हुन्न, हुनु नै हुन्न। अनि अब हाम्रो पनि मन्दिरमा जानुपर्ने थियो, हाम्रो पनि सेवा थियो, हामी त्यहाँबाट निस्क्यौँ, गयौँ। ठ्याक्कै त्यहाँबाट बाहिर निस्कने बित्तिकै त्यो भक्तले आफ्नो तुलसी माला अब आफ्नो साथमा लिएर ल है प्रभु उहाँको रक्षा गर्नुहोस् भनेर हामी त्यहाँबाट निस्क्यौँ। तुलसी माला उहाँको शिरबाट हटाउने बित्तिकै भक्तहरू त्यहाँबाट यसो ढोकाबाट बाहिर निस्कने बित्तिकै त्यहाँ खबर आयो तुरुन्त जानुभयो भनेर। ल हामी त अचम्मै पऱ्यौँ। त्यहाँ रहन्जेलसम्म तुलसी उहाँको शिरमा राखुन्जेलसम्म चाहिँ नजाने। हेर्नुहोस्, सत्य एकदम यथार्थ घटना मैले यहाँलाई बताउँदैछु, यथार्थ एकदम रियल घटना, यो कुनै सत्यत्रेताको घटना होइन, शास्त्रको घटना होइन, यो हिजो अस्तिको घटना। त्यहाँबाट बाहिर निस्कने बित्तिकै तुरुन्तै जानुभयो, तुरुन्तै यमराजले लानुभयो। ल हेर्नुहोस् है, यमराजले पनि तुलसी छ उसको शिरमा, त्यही भएर उसलाई लिएर जान्न भनेर भन्नुभएको रहेछ। यो रियल घटना हो, रियल घटना है। त हाम्रो शास्त्र कहिले गलत हुन्छ? महादेवजीले भन्नुभएको कहिले गलत हुन्छ? उहाँले भनिसक्नु, जसको तुलसीको स्पर्श छ जसलाई, त्यही भएर मृत्युको समय हाम्रो गाउँघरतिर के हुन्छ भने तुलसीको मोठमा लिएर गइन्छ, तुलसीलाई छुवाइन्छ। किन? किनभने यमलोक जानु नपरोस्, भगवान्को धाम जानुपर्छ। आखिर मर्नु त पर्छ नै, तर यमलोक जानु न बडा डेन्जर छ। हामी राधाकृष्णको हौँ, राधाकृष्णको धाम जानुपर्छ। त प्रिय महानुभाव, यस्तो दिव्य च्यानललाई सब्स्क्राइब गर्न ढिला नगर्नु, तुरुन्तै सब्स्क्राइब गर्नु जो जो नयाँ आउनुभएको छ, र यो घन्टी पनि दबाइदिनु होला। मैले अघि नै भने एक महिनाभित्र यदि हाम्रो भिडियोजहरू हेरेर यहाँहरूको जीवनमा आमूल परिवर्तन आएन भनेदेखि, अब यो आजकल आमूल भन्ने शब्द नेपाली युवाहरूले भुल्न थाल्नुभयो, नेपाली भाषा भुल्न थाल्नुभयो, नेपाली संस्कृति धर्म भुल्दै जानुभएको छ। एकजना युवाले भन्दै हुनुहुन्थ्यो, गुरुजी नेपालमा त सीताराम दुध पाउँछ, अमुल पाउँदैन भनेर। मैले भने ड्रास्टिक चेन्ज तपाईँको लाइफमा त्यसो भन्नु न, ड्रास्टिक चेन्ज हो। इङ्ग्लिस भन्दा बुझ्ने, नेपाली भन्दा नबुझ्ने, संस्कृत भन्दा नबुझ्ने। हेर्नुहोस्, त्यसमा धर्म संस्कृति रक्षा गर्नुपर्छ। सब्स्क्राइब गरिहाल्नुहोस्, 1 करोड सब्सक्राइबर बनाउनलाई हामीलाई सहायता गर्नुहोस्, सनातन धर्मको जित हुन्छ। हेर्नुहोस्, हिजो अस्ति के भयो अरे, गणेश मन्दिरमा लात हानेर एकजना, ल हेर्नुहोस् त काठमाडौँको घटना। हाम्रो सनातन धर्म कमजोर भइसक्यो, शरणार्थी बन्नुपर्ने दिन आउन सक्छ। आज उहाँहरूको सङ्ख्या कम छ, जो विधर्मीहरू उहाँहरूको सङ्ख्या कम छ, तर त उहाँहरू गणेश मन्दिरमा गएर हाम्रा आराध्यहरूलाई गएर लात हान्ने होइन। अब भोलि के होला यदि उहाँहरूको सङ्ख्या धेरै भयो भनेदेखि? त्यस कारणले गर्दा हामी एकजुट हुनुपर्छ। सब्स्क्राइब गरौँ, सेयर गरौँ, लाइक गरौँ, 1 करोड सब्सक्राइबर बनाऊ, यो जनचेतना फैलाउँ। जय जय श्री राधे, निताई गौर सीतानाथ प्रेमानन्दे। यहाँहरू सबैको दिन शुभ रहोस्। राधाकृष्ण यहाँहरूलाई खुब प्रेम गर्नुहुन्छ, राधाकृष्णलाई पनि प्रेम गरौँ। प्रेम दुवैतिरबाट हुनुपर्छ, टु साइड लभ हुनुपर्छ। प्लिज जय जय श्री राधे।